नमस्कार, कनकधारा परिवारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। ठन्डी महिनाको सिजन, यस बेला हामीलाई धेरै लुगा कपडाहरूको जरुरत पर्दछ र राति सुत्दाखेरि धेरै लुगा कपडा ब्ल्याङ्केट ओढेर सुत्नुपर्ने हुन्छ र बिहान उठ्दाखेरि हाम्रो बेड ब्ल्याङ्केटहरू अस्तव्यस्त भएका हुन्छन् र यो अस्तव्यस्त भएको ब्ल्याङ्केटलाई बेडलाई कसरी सही तरिकाले सरल तरिकाले आकर्षण ढङ्गमा चिटिक्कै पारेर राख्न सकिन्छ, यसबारे हजुरहरूलाई म सानो टिप्स दिन गइरहेकी छु।
हेर्नुहोस्, अब हामीले यहाँ माथि बेडमा सबै भएको ब्ल्याङ्केटहरूलाई भुइँमा झार्यौँ। भुइँमा झारे पछाडि यसलाई हामी बेडसिटलाई तनक्कै बनाएर मजाले यसलाई तनक्कै बनाएर तन्काएर चाहिँ एकदम बेडलाई चिटिक्कै बनायौँ। हेर्नुहोस्, आकर्षण तरिकाले मजाले चिटिक्कै मिलाइसक्यौँ हामीले। अब यो बेड हेर्दा निकै सुन्दर देखियो। यस पछाडि अब हामी ब्ल्याङ्केट पट्याउन लाग्दैछौँ। ब्ल्याङ्केट एकपट्टिबाट फोल्ड गर्नुहोस्, त्यसबाट उताबाट यता ल्याएर फोल्ड गर्नुहोस्, त्यसबाट यसलाई तनक्कै तन्काएर झकझकाउनुहोस्। त्यस पछाडि अब यसलाई सही तरिका कोन कोन मिलाएर यसलाई भुइँमा मजाले राख्नुहोस्। भुइँमा राखेपछि फोल्ड गर्नुहोस्, यताबाट दुई फोल्ड गर्न सक्नुहुन्छ। अब उताबाट तपाईँले फेरि एक फोल्ड ल्याउनुहोस्। एक फोल्ड ल्याएपछि बिचमा अलिकति डिस्टेन्स राखेर यसलाई अब हामीले लास्ट फोल्ड गऱ्यौँ। लास्ट फोल्ड गरिसकेपछि हामीले यसलाई बेडमा लगेर राख्यौँ। हेर्नुहोस् कति सुन्दर देखियो। अब हामीले अर्को बेडसिटतर्फ लाग्दैछौँ। अर्को बेडसिट पनि हजुरहरूले यस्तै तरिकाले पट्याउन सक्नुहुनेछ। तरिका एउटै हो, कुनै भिन्न छैन। एक फोल्ड गऱ्यौँ, उताबाट ल्याएर यसलाई फेरि अर्कोतर्फ हामीले फोल्ड गऱ्यौँ। फोल्ड गरिसकेपछि मजाले उचालेर यसलाई झकझकाएर कोन कोन मिलाएर फेरि यसलाई दुरुस्तै तरिकाले हामीले यसलाई भुइँमा राख्छौँ। भुइँमा राखिसके पछाडि यसलाई कोन कोन मिलाइसकेपछि यसलाई फेरि फर्स्ट फोल्ड सेकेन्ड फोल्ड गरेर उताबाट ल्याउँछौँ। एक फोल्ड एक फोल्ड ल्याइसकेपछि यसलाई अब अन्तिम फोल्ड गरेर सोही तरिकाले हामी माथि बेडमा राख्छौँ। अब हेर्नुहोस्, चिटिक्कै परेर हाम्रो बेड निकै आकर्षण देखियो। त्यस पछाडि अब हामीले सिरानी लगेर माथि राख्छौँ। माथि राखिसके पछाडि हेर्नुहोस् यो बेड कति मजाले मिलेको छ।
आउनुहोस्, यसलाई पट्याउने तरिका हेर्नुहोस्। अब हजुरहरूले स्टेप 1 त्यस गरी यस्तो गर्ने हजुरहरूले, त्यस पछाडि यसलाई यस्तो गर्ने, यस्तो गर्ने, अनि हेर्नुहोस् यसलाई यस्तो गरिदिने, यसलाई यस्तो गरिदिने, सरल तरिका छ। अनि फेरि एकपल्ट म हजुरहरूलाई पट्याउन सिकाइरहेको छु। यसलाई यस्तो गरिदिने, यसलाई उभि उभि पनि गर्न सकिन्छ, बस्नुपर्छ भन्ने कुनै जरुरत छैन। र हजुरहरूलाई सजिलोको लागि म बसेर डेमो गरिरहेको छु। हेर्नुहोस्, मलाई सरल तरिका, हजुरहरूलाई जस्तो सुविधा हुन्छ त्यसरी गर्न सक्नुहुनेछ। हजुरहरूको सुविधाको लागि बसेर देखाइरहेको छु। हेर्नुहोस्, अब हेर्नुहोस्, यसलाई स्टेप 1 गरिदिनुहोस्, यसलाई 1 फोल्ड गरिदिनुहोस्, त्यसपछि सेकेन्ड फोल्ड अनि गरिदिनुहोस्। हजुरहरूले यहाँबाट यसलाई यस्तो अलिकति डिस्टेन्स राख्नुहोस् ताकि यो पट्याउनमा सजिलो होस्। यस्तो गरिदिनुहोस्। त्यस पछाडि हजुरहरूले यहाँ पक्रिनुहोस्, यसलाई टपक्कै टिपेर आफ्नो बेडमा राखिदिनुहोस्। हेर्नुहोस् कस्तो लाग्यो। यसलाई राख्ने तरिका यहाँ ल्याएर आफ्नो बेडमा राखिदिनुहोस्। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो यो ब्ल्याङ्केट पट्याउने टिप्स? हजुरहरूलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र यस्तै साना साना टिप्सहरू लिएर हजुरहरू समक्ष म फेरि पनि उपस्थित भइरहनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।